बाख्रा गोठाला ल। ल है, बत्ती बगाउनु राम्रो छ।
नि दिदी बहिनी।
हेलो साथीहरू, welcome to my Anisa KC YouTube channel. आयो म हजुरहरू सन्चै आरामै हुन्छ र म पनि सन्चै आरामै छु साथीहरू। आज चाहिँ पानी परेर पुरै बिहाल भएको छ। हामी चाहिँ पञ्चमी नुहाउन खोलामा आउँदैछु साथीहरू। यहाँ दतिन खोजेर यस्तो बनाइरहेको छु। एकदम पानी ठुलो आइरहेछ, हेर्दै गर्नु होला। के कस्तो लाग्छ मेरो भिडियो, सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ भन्दै हेर्दै गर्नु होला। हामी पञ्चमी नुहाउन लागेको साथीहरू खोलामा। हामी नुहाउने ठाउँ गाइजहरू। नुहाउने सुरु कार्यक्रम भइरहेको, यता यता नुहाउने कार्यक्रम सुरु भइरहेको। नुहाउने कार्यक्रम हाम्रो सुरु हुँदैछ गाइजहरू। गाइजहरू हाम्रो नुहाउने कत्रो ठुलो आएर पानी। ल। ल है, बत्ती बगाउनु राम्रो छ। खै गएन, गए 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 गए। ला निमीहरूले सम्मु खोला भयो। अँ भने। गाइजहरू पञ्चमी नुहाइधुवाइ गरेर मेहेन्दी हालेर टक्क हामी फेरि यहाँ बाख्रा गोठाला आइसकेको छ साथीहरू। आज गाउँ बस्ने अन्तिम दिन हो। भोलि चाहिँ काठमाडौँ गइन्छ होला सायद भन्ने मलाई लागिरहेछ। मेहेन्दी हालेको सुकेकै छैन, पानी आउला जस्तो भएर बाख्रा ऊ भिरभिरमा छ। हेर्दै गर्नु होला है त साथीहरू, के कस्तो लाग्छ। यस्तो भिरभिरमै उहाँ बाख्राको साथी उहाँ छ।
अहिले म बाख्राको साथी हो।
त्यो मान्छे बाख्राकै साथी हो, ठ्याक्कै बाख्राको साथी जस्तै देखिन्छ ऊ त्यहाँ हो। यहीँ बाख्रा चाहिँ यो काली बाख्राको साथी हो है। काली बाख्राको साथी है लक्ष्मी?
होइन।
हो हो ल, काली बाख्राको साथी। हामी चाहिँ अब घाँस लिन, घाँसको भारी बोक्न जाँदैछौँ गाइजहरू। यस्तो बाटोबाट घाँस के त्यो ए चिप्ली किरा त्यति देखेर नि डराउने मान्छेले घाँस बोक्ने कसरी होला अब थाहा छैन। सुन्तला घारी।
पानी पर्न थाल्छ।
पानी परेर के गर्छ त? चलो।
झापर छ त बाटो।
आया, घाँस बोक्न जाने मान्छे नि हेरेर बसिरहन्छ यहाँ। सर धानबारी धानबारी धानबारी। हेर्नु है गाइजहरू, हाम्रो धानबारी हो वेस्ट। हामी चाहिँ यहाँ घाँस बोक्न आएको धानबारीमै। ऊ उता नातिनी हजुरआमा जाँदैछ, म चाहिँ यहाँ पछाडि बस्दैछु। घाँस बोक्नु पऱ्यो नि त। उहाँ भारी बोकेर।
यतातिर नि बोकिराख। हेर्नु दिदीहरू नि, दिदी बहिनी यता घाँस यति बोकेर आएर छौँ। टन्न तिन मुठा।
गाइजहरू, म चाहिँ यहाँ इस्कुसको मुन्टा टिप्न आएको। हेरौँ न इस्कुसको मुन्टाहरू कति छ, हेर्दै गर्नु होला। इस्कुस घारीमा साथीहरू, म इस्कुसको मुन्टा घारीमा हेर्नु है त। मैले भोलि काठमाडौँ लानलाई इस्कुसको मुन्टा हेर्न सक्नुहुनेछ साथीहरू। इस्कुसको मुन्टा क्या दामी है, कति छ कति यहाँ टन्नै छ, टिप्नै सकिनँ हो साथीहरू मैले त। त्यति मात्रै छ कि आजको लागि भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। हजुरहरू मेरो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजको लागि तिज पनि सक्यो, मेरो भिडियो पनि सक्यो भन्ने आजको लागि बिदा हुन चाहन्छु साथीहरू। भोलि चाहिँ नेक्स्ट भिडियो लिएर आउनेछु। भोलि केटिएम गएको भिडियो बनाउन सकियो भने बनाउने छु, हेर्दै गर्नुहोला। ओके, बाई बाई साथीहरू, next video guys, bye bye, subscribe my YouTube channel.